सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, ढलेको 3.5 वर्षपछि ऐतिहासिक धरोहर धरहरा पुनर्निर्माणले गति लिन थालेको छ। 2072 सालको भूकम्पले ढालेको धरहराको ढिलै भए पनि पुनर्निर्माण सुरु हुनु सुखद भए पनि अझै कुनै विवादले पुनर्निर्माण प्रभावित हुने त होइन भन्ने शङ्का जीवितै छ। यद्यपि अहिले भइरहेको कामको गतिले थोरै भए पनि सकारात्मक सञ्चार गरेको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको नयाँ धरहरा क्षेत्र 42 रोपनी क्षेत्रफलमा फैलनेछ। 77 मिटर उचाइको 22 तले धरहरा आधुनिक प्रविधियुक्त हुनेछ। 3.5 अर्ब रुपैयाँ लगानीमा कस्तो धरहरा बन्दैछ, निर्माणको गति कस्तो छ? सुरुमा
अहिलेको यो नयाँ धरहरामा चाहिँ धेरै कुरा परिवर्तन छ हैन। बाहिरबाट हेर्दाखेरि पुरानै स्वरूप देखिए पनि भित्री इन्टेरियर चाहिँ धेरै कुरा परिवर्तन हुन्छ। यहाँ चाहिँ दुईटा लिफ्ट छ, भर्याङ छ, अनि यसको यो रेडियस पनि पुरानोको भन्दा अहिले नयाँको ठुलो हुन्छ। अब हाम्रो अहिले यो नयाँ भनेको चाहिँ पुरै आरसीसी स्ट्रक्चरमा हो। यो पुरानो भनेको तपाईँको देखिराखेका छौँ हामीले, यो इँटा माटो लाइमबाट सुर्कीबाट बनेको धरहरा हो यो चाहिँ। अनि यो चाहिँ अब लोड बेयरिङ हो हैन। हाम्रो अहिले चाहिँ आरसीसी स्ट्रक्चरमा बन्छ पुरै नै धरहरा, सियर वालहरू हालेर माथिसम्म आरसीसी स्ट्रक्चर हुन्छ हाम्रो।
नयाँ धरहरामा प्रयोग हुने सामग्रीमा पनि विशेष ध्यान दिइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। निर्माणको क्रममा प्रयोग हुने सामग्रीको पहिल्यै गुणस्तर परीक्षण हुने गरेको छ।
त्यसको गुणस्तर चाहिँ यो ल्याब टेस्टहरू अहिले प्रत्येक दिन मेटेरियलहरू जति मेटेरियलहरू आउँछ प्रत्येक दिन चाहिँ त्यसको ल्याब टेस्ट एग्रिगेटको कम्प्रेसिभ भ्यालु, लस एङ्गलस भन्ने हुन्छ हैन। अनि यो सिमेन्टको फाइननेस टेस्टहरूदेखि लिएर अब इँटाको त काम सुरु भएको छैन हैन। यो डन्डीहरूको चाहिँ हाम्रो ल्याबमै गएर पुरै टेस्ट गरेर त्यसको स्ट्रेन्थ आएको छ कि छैन चेक गरेर मात्रै काम भइरहेछ हैन। अनि यो हाम्रो पाइल फाउन्डेसनको कामहरू हुँदाखेरि डेली क्युबहरू बनाएर चाहिँ 7 डेज र 28 डेजमा त्यसको स्ट्रेन्थहरू चेक गरिरहेछौँ हामीले डेली नै।
नयाँ धरहरा बनाइए पनि भूकम्पले ढालेर बाँकी बसेको पुरानो धरहराको अवशेषलाई पनि संरक्षण गरिनेछ, जसलाई टेम्पर ग्लासले घेरेर राखिनेछ।
यो अहिले 2 वर्षमा बनाउनुपर्छ हामीले।
जसरी भए पनि, किनभने यसमा हामीले निर्माण व्यवसायीसँग सम्झौता नै गरिसकेका छौँ 2 वर्षभित्र बनाउने भनेर। 2 वर्षभित्र बनायो वा त्योभन्दा केही अगाडि बनायो भने हामीले 0.05%ले उहाँहरूलाई बोनस पनि को बन्दोबस्त छ। त्यस्तै किसिमले यदि बनाएन भने 0.05% पर डेको हिसाबले हामी उनीहरूलाई यसमा जरिवाना पनि गर्छौँ। त्यसकारण 2 वर्षमा बन्छ। यसमा 2 वर्षमा यो एकदम यो कस्तो भने मान्छेले ह्याभक क्रिएट भयो के धरहरा भनेर, यो निर्माण व्यवसायको लागि यो कुनै ठुलो कुरा होइन। यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अलिक गाह्रो भनेको यसको अन्डरग्राउन्डमा छ, 3 तला यसको पार्किङ छ र बाँकी त यो 69.2 मिटरको एउटा धरहरा मात्र छ, त्यो एकदम फास्ट बन्छ, त्यो कुनै समस्या होइन।
सरकारले धरहरा पुनर्निर्माणको जिम्मा रमन कन्स्ट्रक्सनलाई दिएको छ। यदि निर्माण कम्पनीले तोकिएकै समयमा निर्माण सम्पन्न गरे कुल रकमको 0.5% बराबरको रकम पुरस्कार समेत दिइने बताइएको छ र ढिला भए सोही अनुपातको जरिवाना तिराइनेछ। यो सम्झौताका कारण धरहरा पुनर्निर्माणले थप गति लिएको छ र तोकिएकै समयमा धरहरा पुनर्निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीको लक्ष्य छ।
अहिले यस्तो छ, हाम्रो सेप्टेम्बर 30, 2018मा चाहिँ हाम्रो यो एग्रिमेन्ट भएको गभर्मेन्टसँग, एनआरएसँग चाहिँ हामीले चाहिँ अहिले दुई सिफ्टमा काम गरिरहेको छौँ। दुई सिफ्टमा 24 घन्टा काम गरिरहेको छौँ। अहिले हाम्रो लगभग यो 148वटा प्रोटेक्सन पाइलहरू सिद्धिसकेको छ। प्रोटेक्सन पाइल दुईवटा बेसमेन्टको अहिले बसिरहेको छौँ नि, त्यहाँ दुईवटा बेसमेन्ट बन्छ जहाँ चाहिँ नयाँ धरहरा पनि बन्नेछ र यसमा नयाँ धरहरामा चाहिँ दुईवटा बेसमेन्ट भएर अनि 22 तला उठ्नेछ। त्यसको लागि चाहिँ हामीले द्रुत गतिमा काम अगाडि पनि बढाएको।
केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा मै बनाउँछु मेरो धरहरा अभियान सुरु भएको थियो, तर सरकार परिवर्तनसँगै धरहरा पुनर्निर्माणको काम रोकिएको थियो।
2072 सालको विनाशकारी भूकम्पले धरहरा क्षत विक्षत भयो। भूकम्पले नेपालको ऐतिहासिक धरोहरलाई मात्रै ढालेन, सयौं मानिसहरूको ज्यान समेत लियो। भूकम्प गएको यतिका वर्षसम्म पनि धरहरा पुनर्निर्माणले गति लिन सकेन, तर अब भने केही सकारात्मक सङ्केत देखिएको छ। बाहिरबाट हेर्दा 11 तला र भित्र 22 तला रहने गरी धरहरा पुनर्निर्माण भइरहेको छ, त्यो पनि पुरानो स्वरूप तर नयाँ प्रविधिमा। नेपालमा भइरहेको सम्पदा पुनर्निर्माणको अवस्थालाई हेर्ने हो भने 2 वर्षभित्रै धरहरा पुनर्निर्माण होला भन्न सक्ने अवस्था भने अझै पनि छैन।
ढिलै भए पनि धरहरा पुनर्निर्माणको कामले गति लिनु सुखद कुरा हो। 2 वर्षमा निर्माण सम्पन्न गरिसक्ने भनिए पनि अहिले अपेक्षाकृत गतिमा काम भने भएको छैन। ढल, टेलिकमको तार, खानेपानीको लाइन लगायतका कारण निर्माण कम्पनीले चाहे जसरी काम गर्न नपाएको गुनासो गर्न थालेको छ। यसले कतै समयमै धरहरा पुनर्निर्माण भई नसक्ने पो हो कि भन्ने शङ्का उब्जाएको छ।
विक्रम सम्वत 1882मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनामा निर्माण गर्न लगाएको 11 तले धरहरा 1990 सालको भूकम्पमा भत्किएको थियो। भत्किएको 2 वर्षपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 9 तला कायम रहने गरी धरहराको पुनर्निर्माण गराएका थिए। 72 सालको भूकम्पका कारण धरहरा ध्वस्त नै भयो, जसको बल्ल पुनर्निर्माण सुरु भएको छ। यद्यपि अझै धरहरा पुनर्निर्माण निर्विवाद भने छैन। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, नेपालको ऐतिहासिक धरोहर धरहरा पुनर्निर्माणले गति लिएको तर पुनर्निर्माण निर्विवाद नरहेको चर्चा गरिरहेका छौँ। निर्माणाधीन नयाँ धरहरा पुरानै स्वरूपको त हुनेछ, तर त्यसमा प्रयोग गरिने सामग्री पहिलाको जत्तिकै गुणस्तरीय र मौलिक प्रकृतिको नहुने निश्चित छ। तत्कालीन समयमा चुन, मास, चाकु आदिबाट निर्माण गरिएको इट्टाको प्रयोग गरेर बनाइएको धरहरा अहिले आधुनिक सामग्रीको प्रयोगबाट बनाइँदैछ। यससँगै तत्काल धरहरा निर्माण प्रक्रियालाई थप गति दिन टक्सार विभाग र हुलाक सेवा विभाग भत्काउनु पर्ने अवस्था छ। तर सरकारले ती कार्यालयलाई कहाँ प्रतिस्थापन गर्ने भन्ने निर्णय गरिसकेको छैन। यसले फेरि धरहरा पुनर्निर्माण प्रक्रिया प्रभावित हुने हो कि भन्ने शङ्का बढाएको छ।
ढलेको 43 महिनापछि धरहरा पुनर्निर्माणले गति पाएको छ। 3.5 वर्षसम्मको अन्यलता र राजनीतिक खिचातानीका कारण धरहरा पुनर्निर्माणले गति पाएको थिएन। कहिले जग्गा समस्या त कहिले कुन मोडेलमा बनाउने भन्ने विवादका कारण लामो समय धरहरा पुनर्निर्माणले गति पाएको थिएन। ढिला गरी धरहरा पुनर्निर्माण सुरु भए पनि समस्या भने यथावत छ। जीआईटीसी रमन जोइन्ट भेन्चरले पुनर्निर्माण सुरु गरे पनि स्थानीय र सरकारको स्वामित्वमा रहेको दुई निकायको भवन खाली नहुँदा निर्माणमा केही समस्या देखिएको छ। निर्माण कम्पनीले स्थानीयसँग छलफल प्रारम्भ गरी समस्या समाधानको बाटो निकालेको जनाएको छ। तर स्थानीयले परम्परादेखि चल्दै आएको जात्रामा हिँड्ने स्थान खाली गर्न माग गर्दै आएका छन्। सरकारले काम गर्न इजाजत दिए पनि समस्या यथावत रहेको गुनासो निर्माण पक्षको छ। टक्सार विभाग र हुलाक सेवा विभाग भवन स्थानान्तरण नगरेसम्म काम गर्न समस्या पर्ने निर्माण पक्षको भनाइ छ।
यसो छ, अब हामीले चाहिँ आफ्नो समय अवधिमा सिद्धाउने कार्यक्रम थियो, कार्यक्रम छ पनि र हामीले बोनस सकेसम्म समय अवधिमै सिद्ध्याएर बोनस खाने पनि कार्यक्रम छ। अब हामीले चाहिँ आफ्नो अब बिस्तारै हामीले चाहिँ आफ्नो 3 सिफ्टमा काम गर्ने योजना पनि छ। अब यो हामीले यो बिचमा यो के अरे युटिलिटिजहरू नभएको भइदिएको भने अहिले हामीले यो धेरै विदेश ठाउँमा पनि जान सक्थ्यौँ। अब यसमा अहिले हुलाक हट्न बाँकी छ, हुलाकमा पनि ट्रिपल बेसमेन्ट आउँछ। अनि अब यो टक्सारमा पनि मिड म्युजियम भन्छ, टक्सार पनि हट्न बाँकी छ, तैपनि त हामी अब टाइट सेड्युल बनाएर चाहिँ काम अगाडि बढिरहेका छौँ र सकेसम्म हामीले 2 वर्षमै धरहरा चाहिँ बनाएर चाहिँ सरकारलाई हस्तान्तरण गर्ने योजना छ।
धरहरामा अहिले टेलिकमको अन्डरग्राउन्ड तार रहेको कारण खाल्डो खन्ने काम गर्न सकिएको छैन। तार व्यवस्थापन गर्न केही दिन लाग्ने हुँदा काम गर्न नपाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व सहसचिव राजुमान मानन्धरले जानकारी दिए। त्यस्तै अहिले काम भइरहेको ठाउँमा राणाकालीन ढल रहेको उनले जानकारी दिए। साथै खानेपानीको पाइप समेत त्यही ठाउँ हुँदै गाडिएकाले काममा ढिलाइ भएको मानन्धरले बताए।
अहिले हामीलाई समस्याको रूपमा यसलाई त्यो यहाँले जुन 2 वर्षमा बन्छ भन्नुभयो, 2 वर्षमा बन्छ कि बन्दैन भन्ने डर चाहिँ हामीलाई कहाँबाट भइरहेछ भने यसभित्र जुन अहिले जहाँ खन्दैछौँ, तपाईँ जहाँ उभिरहनु भएको छ, यसमा 4 किसिमको प्रब्लमहरू छ, समस्याहरू छ। जस्तै कि एउटा खानेपानीको लाइन भित्रबाट गइरहेछ, त्यसलाई हटाउनु पर्ने छ, त्यो अहिले हटाइदिन सकिरहेको छैनौँ। अहिले यहाँले देख्नुभयो भने ऊ त्यो विद्युत प्राधिकरणको अन्डरग्राउन्ड केबल हो, त्यो हटाउनु पर्ने छ, त्यो सकिरहेको छैनौँ। यहाँ हेर्नुहोस् 22,000 लाइन अहिले टेलिकम्युनिकेसनको लाइनहरू अहिले देखिरहेको, त्यसलाई सार्न सकिरहेको छैनौँ। अहिले प्रोसेसमा छ, टेलिकम्युनिकेसन पनि अब रात दिन लगाएर काम गरिरहनु भएको छ। त्यस्तै किसिमले स्थानीयको टेबालबाट आएको ढल छ, त्यो ढलको व्यवस्थापन गर्नु छ। यहाँ सुन्धारा मुनिबाट गएको एउटा आउटलेट छ, त्यसको व्यवस्थापन, यो ठुलो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ यहाँनिर छ। अन्यथा धरहरा बनाउनु ठुलो प्रब्लम छैन।
सम्बन्धित निकायसँग पहल भइरहे पनि काममा त्यति तत्परता नदेखाएको मानन्धरको भनाइ छ। यस्ता समस्याले तोकिएको समयमा नै काम सम्पन्न गर्न समस्या सिर्जना गर्ने भन्दै उनीहरू चिन्तित बनेका छन्।
खानेपानीसँग कुरा गऱ्यौँ, लाइन सारिदिनु पऱ्यो। अहिले हामीले यहाँले देख्नुभयो ठाउँ ठाउँमा पानी जमिरहेको, त्यो पानी फुटेर आएको हो, त्यसको लागि हामीले अहिले पहल गरिरहेछौँ। अब रहेको कुरा के कस्तो भने सरकारी कार्यालय अब उसले गरिदियोस् कि उसले गरिदियोस् भन्ने त जहाँ पनि छ होइन। अब निर्माण व्यवसायीको टाउकोमा राखिएको छ यो बनाउने उहाँको जिम्मा भनेर, तर यो हटाउने काम चाहिँ नेपाल सरकारकै हो। अहिले हामी पहल गर्दैछौँ। अहिले यसमा म अहिले त्यहीँ अफिस पनि जाँदैछौँ। एउटा त्यो समस्या भयो। अर्को ड्रेनको चाहिँ थाहा नै छैन, राणाको पालाको ढल छ, यसभित्रबाट गइरहेछ भन्ने छ। यदि यो जाम भयो भने त पुरा टेबाल न्यु रोडमा समस्या पर्न सक्छ। अनि यसको आउटलेट चाहिँ यो के विष्णुमती नदीमा गएर खस्या छ। अब यो सम्पूर्ण यहाँनिर भित्र यो होटलबाट गएको तागलीतिर यो जाम छ भन्ने छ। अब यस्तो यस्तो कुरा गाँजेबाजे कुराहरूले अलिकति समस्या हामीलाई क्रिएट भइरहेछ। होइन भने सुरु सुरु काम गर्न पाएको छैन। अहिले हामीले यहाँ झन्डै झन्डै 14 मिटर खनिसक्थ्यौँ, अहिले यहाँ पाइप डोजर चलाउनु पाएको छैनौँ। यस्तो यस्तो समस्याले हामी अड्किया छौँ।
42 रोपनी क्षेत्रफलमा निर्माण गर्नुपर्ने धरहराको 28 रोपनी जग्गामा दुई निकायका भवन छन्, जुन भूगोल खाली नभएसम्म थप काम अघि बढाउन समस्या छ। 22 तले धरहराको अन्डरग्राउन्ड निर्माण गर्न अनिवार्य दुवै भवन हटाउनै पर्छ। दुवै निकायले 14-14 रोपनी क्षेत्रफल ओगटेको छ, तर सरकारले ती दुई निकायलाई कहाँ स्थानान्तरण गर्ने भन्ने विषयमा निर्णय गर्न सकेको छैन।
तर पुनर्निर्माण प्राधिकरणले सो कम्पनीलाई काम गर्ने अधिकार दिए लगत्तै पुनर्निर्माण सुरु भएको हो। समस्या समाधान गर्ने विषयमा सम्बन्धित निकायले संयोजन गर्नुपर्ने अवस्थामा ठोस काम हुन नसकेको निर्माण कम्पनीको भनाइ छ। अहिले निर्माण सामग्री व्यवस्थापन गर्न टुँडिखेलको दक्षिण क्षेत्र उपलब्ध गराइएको छ। टक्सार र हुलाक विभाग कार्यालय स्थानान्तरण गर्ने विषयमा सरकारले निर्णय गर्नुपर्ने प्राधिकरणका अधिकारीको तर्क छ। यसरी धरहरा पुनर्निर्माणको काम सुरु भए पनि अनेकन समस्या देखा परेका छन्, जसले धरहरा पुनर्निर्माण तोकिएको समयमा सकिन कठिन हुने सङ्केत देखिएको छ र समस्या समाधान गर्दै निर्धारित मितिमै धरहरा पुनर्निर्माण गर्न सबै सरोकारवाला निकाय लागि परुन्। छिट्टै पुरानै स्वरूपमा नयाँ र आधुनिक धरहरा देख्न पाइयोस्।
विवाद सुल्झियोस्, सुल्झाइयोस्, तर कुनै पनि बहानामा धरहरा पुनर्निर्माणको काम प्रभावित नहोस् भन्ने आम चाहना छ। सकेसम्म धरहराको ऐतिहासिक र मौलिक पक्षलाई जीवित राख्न सकियोस्। आधुनिक बनाउने नाममा धरहरालाई कंक्रिटको थुप्रो जस्तो मात्रै पनि नबनाइयोस्। धरहरा मात्रै होइन, भूकम्पका कारण भत्किएका सबै पुरातात्विक, धार्मिक, सांस्कृतिक सम्पदासँगै ऐतिहासिक धरोहरको पुनर्निर्माण छिट्टो होस् र कलाकृतिसँगै मौलिक पक्षलाई पनि जीवन्त राखियोस्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।